दर्शन नमस्ते, welcome back to my new blog साथीहरू। अनि हजुरहरूलाई चाहिँ काफ्ले किड्स युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म बनाउँदैछु चाउमिनको खाजा। अनि आज चाहिँ हो शनिबार, आज शनिबारको दिन हाम्रो छ खाजा चाउमिन। अनि यहाँ चाहिँ मेरो आराध्या बसेकी छिन् चाउमिन खाना भनेर रुँगेर। अनि मैले चाहिँ चाउमिन पकाएर पनि दिइसकेँ आराध्यालाई, आराध्याको पापालाई अनि मलाई पनि। अनि आराध्यालाई चाहिँ अझै धेरै चाहियो अरे, एक बोटको दिइरहेछु, अझै धेरै भनेर माग्दैछिन्। अनि बेबीले चाहिँ चाउमिन नखाने अरे, बेबीले चाहिँ बुबु र माम खाएकी थिइन् अघि नै। आजको मेरो भ्लग चाहिँ यसरी नै सुरु हुन्छ, हेर्दै गर्नुहोला साथीहरू।
के भनेको बेबी, फेरि भन त, राम्ररी भन न। पोख्यो, लु जाऊ तल गएर खाऊ जाऊ। मेरो बेबी नुहाएर राम्री भएकी छिन् पुकुले पुकुले।
आज मैले नि बुबुसित माम खाएर गरेको बोकेर यहाँ गरेको मैले सुकाइदिएँ।
ल जाऊ जाऊ, म चिया लिएर आउँछु जाऊ। सानो मान्छेले चिया खान हुँदैन। अनि यहाँ चाहिँ पाक्दैछ चिया, हामीले खाइसक्यौँ चाउमिन अघि। अनि मैले चाहिँ यहाँ स्पेसल चिया पकाउँदैछु अलैँचीवाला। खोकी लागिरहेछ, यस्तो बोल्नै हुँदैन, बोलेपछि के हुन्छ ख्यास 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 गर्छ। यो चियालाई चाहिँ म अब धेरै बेर उमाल्छु, एक धेरै बेर, अनि मिठो सेन्ट आउँछ अलैँचीको। अनि लिएर जान्छु तल। आज छतमा माथि चिसो हावा चलेको छ साथीहरू। अनि हामी चाहिँ अहिले भर्खर आराध्याको पापा र म चाहिँ गएको थियौँ उता पर, अलिक पर उता कोठा हेर्नलाई। अहिले यहाँ बसिरहेको घरमा चाहिँ यो माथि छतमा छ किचन टुप्पोमा, अनि बस्ने चाहिँ हाम्रो बिच तलामा छ नि त सुत्ने बस्ने चाहिँ। अनि हामीलाई यो किचन माथि अनि सुत्ने बस्ने तल भएर कस्तो हैरान भइरहेछ क्या। अनि सानो नानीहरूसँग केटाकेटीसँग तल र माथि हैरान भएको छ। अनि हामीले चाहिँ किचन बेडरुम एकै ठाउँमा भएको, एउटै फ्ल्याटमा भएको चाहिँ खोजेको। अनि त्यही भएर आज चाहिँ एउटा घर हेरेर आइरहेको थियौँ उता पर गएर। अनि घर त हेरेर आयौँ, राम्रै रहेछ, राम्रै लाग्यो। अब हेरौँ अझै एक दुई ठाउँमा हेरौँ अनि मात्रै फिक्स गर्नुपर्छ भनेर चाहिँ अनि हामीले त्यहाँनिर हेरेर मात्रै आयौँ, घर गएर सल्लाह गरेर भन्छौँ भनेर। अनि त्यहीँ बस्ने भनेर फिक्स चाहिँ गरेको छैन। अनि भाडा पनि अलिक महँगो जस्तो लाग्यो त्यहाँ चाहिँ। अनि त्यही भएर अनि अब चाहिँ हामी अघि घर आएर मैले चाउमिन पकाएँ अघि खाजा। अनि अहिले चाहिँ चिया पकाउँदैछु। आज घरबाट दुध पठाइदिनु भएको थियो, अनि दुध आज घरको बाक्लो दुध छ। अनि आज मैले बनाउँदैछु मिठो बाक्लो चिया। अनि यो दुध चाहिँ धेरै हुन्छ, अब यसलाई चाहिँ भरे बेबीले सुत्ने बेलामा खान्छ अलिकति। अनि उब्रेको दुधको चाहिँ म दही जमाइदिन्छु। आज त चिसो हावा चलेको छ छतमा। अनि मैले चाहिँ अघि केटाकेटीहरूलाई नुहाइ धुवाइ गरिदिइसकेँ वरे, लुगासुगा पनि धोएर सुकाइरहेछु। यता हावा चलेको छ बेसरी, बाहिर त यहाँ छतमा बाहिर त चिसो चिसो छ बाहिर बस्नलाई। अनि अघि उताबाट आएर स्वेटर पनि खोलेर तल राखेको थिएँ, लगाएको थिइनँ, अहिले त जाडो जाडो हुँदैछ। अब चिया पाकेपछि लिएर जान्छु तल, अनि स्वेटर लाउँछु। खोकी निको भएको छैन अझै। साथीहरू चिया चाहिँ पाकिसक्यो। यो कपमा आराध्याको पापाको, यो कपमा मेरो। अनि मैले चाहिँ मुला काटेर राखेको छु यहाँ बिहान खाना बनाउँदैखेर मुला काटेर यहाँ यसरी राखेको अचार हाल्न भनेर। अब यसको लागि मरमसलाहरू ठिकठाक पारेकै छैन। 4 केजी मुला ल्याइरहेको थिएँ मैले, धेरै अचार हाल्नु पऱ्यो भनेर मसलाहरू पिसेर यो अचार हाल्नुपर्ने। अब यो चिया लिएर जान्छु, अनि बेबीलाई सुताउँछु र आएर अचार हाल्छु बट्टामा। सानो मान्छेले चिया खानुहुन्छ? पापाको र मामुको चिया। ए चिया लिनु, समाउनु त, उठ्नु न, समाउनु न, लु न हौ, लु समाउनु न चिया,
भयो ल, कसले यहाँ गेम खेल्दैछ?
लु लु ऊ आराध्याले लु।
ब्रेडहरू छैन।
खाइहेर्नु त कस्तो छ। फेरि ब्रेड त्यत्रो चाउमिन खाएर पनि कस्तो छ?
मिठो।
मिठो भयो।
मिठो छैन।
अहिले जे पाइँदैन भन्नु है।
अब एकचोटि खेल्न आउट भयो भने।
मलाई चाहिँ यस्तो भएको क्या बाबा, मेन भन्दा घर मन परेर ए चिटिक्क लागेर घर मन परेको होइन कि, यस्तो नजिकै पनि अनि भाडा पनि सस्तो के।
छोडिदियो त्यो, छोडिदियो, नजिकै भनेर। सस्तोसँग सस्तोले पखाला चलाउँछ भन्ने थाहा छैन।
त्यत्रो 3-4 हजार रुपियाँ सस्तो हुँदाखेरि अलिकति भए पनि जोगिन्थ्यो पैसा भनेर।
सस्तोले पखाला चलाउँछ। बरु 3000 तिरिन्छ, राम्रै घरमा बसिन्छ।
साथीहरू मैले चाहिँ अहिले भर्खर मुलाको अचार हालिसकेँ चारवटा, एउटा दुईवटा तिनवटा चारवटा। अहिले भर्खर मैले यो हालेको मुलाको अचार। अनि यहाँ बाहिर टेबलमा बसेर हालिरहेको थिएँ मुलाको अचार। यहाँ यस्तो छ अब यी पोखिएको मरमसला के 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 यिनीहरू थान्को मुन्को गर्छु अब चाहिँ। यता दुईटी उफ्रेका उफ्रेछन् फेरि। भाँडा मस्काउनु छ थुप्रो अहिले खाजा खाएका, अचार बनाउँदा के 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 के। यो मेथी, यो ज्वानो अहिले अचार बनाउँदाखेरि झिकेको, यसलाई पनि थन्क्याउँछु। छोड।
तर तल लगेर नि।
यहाँ अचार पोखिएर यस्तो छ। टेबलमा पोखिएको अचार पनि मैले चाहिँ बट्टामा हाल्न घिन लाग्यो, किनभने यहाँनिर धेरै धुलो उडेर आउँछ क्या यो टेबलमा। यस्तो बाहिर खुल्ला छ नि त। अनि दिनमा 2-3 चोटि पुस्छु यो टेबल, तर पनि एकैछिनमा छ्यापछ्यापै धुलो बसिरहेको हुन्छ यसमा। फेरि प्रष्टै देखिन्छ क्या यसमा धुलो बसेको पनि। त्यही भएर त्यहाँ झरेको मुलाहरू चाहिँ अचारमा हाल्न घिन लाग्यो, अब यसलाई फालिदिन्छु। अनि चाहिँ यहाँ पुसपास गर्छु। कस्तो धुलो आउँछ छ्यापछ्यापै। तर यो चाहिँ अहिले अचार बनाउँदाखेरि झरेको मसलाहरूको फोहोर हो। यहाँ चाहिँ पाक्दैछ हाम्रो आजको बेलुकाको खाना, कुखुराको मासु। यसलाई चाहिँ मैले ग्रेभी बनाउन आँट्दैछु। अनि सब मर मसलाहरू लगाइसकेँ, टमाटर काटेर हालेँ, धनियाँ हालेँ। अब यसमा चाहिँ अलिकति पानी लगाइदिन्छु र आजको बेलुकाको खाना भुजा र कुखुराको मासु। अब यति भएपछि चाहिँ यो अहिले मजाको ग्रेभी बनिन्छ। यसलाई चाहिँ म अब छोपिदिन्छु।
Run
खाऊ खाऊ। अहिले खाने भुजा।
Subscribe. Subscribe.
के अरे बेबी?
Subscribe.
Subscribe भनेको
And subscribe. Subscribe. Subscribe.
कसको टोपी लगाएको तिमीले? कुलु कुलु गर म ब्रस अहिले भर्खर गरेको नि।
Hello, good evening, good evening. कुछ नहीं, फिलहाल। ए हजुर हजुर, ए हजुर हजुर।
सुत अब बेबी, सुत अब।
सुतिनँ।
आज बेबीलाई किन निन्द्रा नलागेको? दिउँसो पनि सुतेकी छैन। आराध्या सुत।
हिजो त स्कुलले सुतेको थियो त।
हिजो स्कुलमा सुतेको थियो? हिजो सुतेनौ, हिजो फ्राइडे होइन? हिजो सुतेन। लड्छ त्यो, चढ्नु हुँदैन त्यहाँ। आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो साथीहरू, हेरेर कमेन्ट गर्नुहोला। अनि आजलाई चाहिँ बाई बाई।